यो किचलो देखिएको छ, सङ्गठनभित्र अलिकति साथीहरूको बिचमा मनमुटाव देखिएको छ, यसलाई समाधान गरेर आउनुहोस् भन्ने नेपाली काङ्ग्रेसका आदरणीय सभापतिजीले उहाँलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। दाइ त्यसमा तपाईँ लागिरहनु भएको छ, पहल गरिरहनु भएको छ, साथीहरूको बिचमा पहल गरिरहनु भएको छ र म दाइहरूको कुरा सुन्दा म पनि आतुर छु र पुनः यहाँहरूसँग आएर लामो धेरै पछि भेट हुने अवसर पायो। यो अवसर मिलाइदिएकोमा नेपाली जनसङ्घ समिति म्यासाचुसेट्स च्याप्टरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग पुनः पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म आफ्नो दुई सानो मन्तव्य राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाली जनसम्पर्क समितिका केन्द्रीय सल्लाहकार आदरणीय दाई विजय शर्माज्यूलाई म आमन्त्रण।
अब आउने दीपावलीको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना। र मलाई विश्वास छ नेपाली काङ्ग्रेसले र यस सरकारले जुन प्रतिबद्धता गरेर सरकारमा आएको छ त्यसलाई पुरा गर्ने मैले विश्वास लिएको छु। विशेष गरी मधेसी जनआन्दोलनको समस्या जुन मधेसी आन्दोलन छ आएको थियो त्यो अनुसार प्रगति भएको छैन। तसर्थ यसको सम्बन्धमा मान्य मन्त्रीज्यूले कुरा अवश्य पनि राख्नुहुनेछ। हामी चाहन्छौँ तराईको समस्या समाधान होस्, देशमा निर्वाचन होस्, संविधानले गति लियोस्, नेपालमा शान्ति होस्, हामीमा विदेशमा रहने पनि हामी खुसी हौँ।
धन्यवाद। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि एवं नेपाल सरकारका सहरी विकास मन्त्री आदरणीय नेता अर्जुन नरसिंह केसीज्यू, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, सभासदज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ म्यासाचुसेट्स, रोड आइल्यान्ड, न्यू ह्याम्पसायर, कनेटिकटबाट समेत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आउँदै गरेको दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ग्रेटर बोस्टन नेपाली कम्युनिटी लगायत यहाँ सक्रिय सामाजिक संस्थाहरूको तर्फबाट आदरणीय मन्त्रीज्यू र सम्पूर्ण ड्यासमा आसीन महानुभावहरूलाई म विभिन्न सङ्घ संस्थाको तर्फबाट यस क्षेत्रमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी सामाजिक संस्थाको रूपमा ग्रेटर बोस्टनमा क्रियाशील सङ्घ संस्थाहरूले एउटा यस क्षेत्रमा आफ्नै कम्युनिटी सेन्टर बनाउने उद्देश्यले Pashupatinath Buddha Foundation of New इङ्ल्यान्डको गठन गरेर हामी त्यो कम्युनिटी सेन्टर बनाउन लागि परिरहेका छौँ। त्यसैलाई फन्ड कलेक्सन गर्नका लागि हामीले देउसी भैलोलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा अगाडि सारेका छौँ र हामी आगामी यही महिनाको 28 तारिकदेखि 31 तारिकसम्म यस क्षेत्रमा विभिन्न ठाउँमा देउसी भैलो खेल्छौँ छ र हामी त्यसलाई बढाएर फेरि हामी देउसी भैलोपछि घर दैलो कार्यक्रम गरेर यथाशीघ्र एउटा हामी स्थान लिने तर्खरमा लागिरहेका छौँ र यो एउटा जानकारी हाम्रो नेपालबाट आउनुभएका आदरणीय मन्त्रीज्यू लगायत अतिथिज्यूलाई म गराउन चाहन्छु।
अहिले हाम्रो खातामा।
र हामी यस क्षेत्रमा आज जुन एउटा अन्तर्क्रिया कार्यक्रम भएको छ, हामीलाई एकदमै खुसी लागेको छ। यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो आफ्नो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सम्माननीय मन्त्रीज्यू, डायसमा भएका सबै गण्यमान्यज्यूहरू, मलाई भाषण गर्न त आउँदैन, but what I really like to say is, Arjun दाईलाई अब बस्टनमा welcome गरिरहनु त पर्दैन, आइरहनु भएको ठाउँ हो। त्यसकारण सबभन्दा मुख्य कुरा के भने हामी विदेशमा बस्ने नेपालीले, म आउँदाखेरि त एउटा कुनै पार्टी पनि थिएन, हेर्नुहोस् म त कुनै पार्टीको नि होइन। त्यसकारण चाहिँ नि सबभन्दा मुख्य कुरा I am Nepali, नेपाललाई हुने हितको कुराहरू गर्नुपर्छ। हामी विदेशमा बसेर बाहिर जानुहोस् भन्नुहुन्छ, अब कोही पार्टीको नेता आयो, अब म त पार्टी पनि होइन, त्यो थाहै छैन। त्यसकारण सबभन्दा मुख्य कुरा अब नेपालमा चाहिँ नि म्युजिकल चेयर is enough. अब भन्नु न, एउटा पार्टी आउँछ 6 महिना गर्छ, अर्कोले अर्कोलाई निकाल्छ, अर्कोले अर्कोलाई निकाल्छ। यो त भन्दाखेरि suffering, who is suffering? People are suffering, but all of you are taking advantage. The what I really want you to, when you come to overseas, America, तपाईँहरू आएको मान्य मन्त्रीज्यू, you are here दाई, अब मेरो आफ्नै दाई गो, उहाँलाई त के भन्छ नि, यहाँ आएको बेलामा एउटा नेता होइन कि मन्त्रीको हैसियतले उहाँलाई स्वागत गर्न चाहन्छु म। र उहाँले पनि हामी सबै यहाँ विदेशमा बस्नेहरूको के हाम्रो क्षमता छ, के what way, how we can help Nepal, that is what you are here to ask from us, not to कहिले एमालेको पार्टीको नेता आउँछ एमालेलाई सपोर्ट गर्ने, कहिले कङ्ग्रेस आउँछ, कहिले माओवादी आउँछ। यो त कसरी म्युजिकल चेयर, नेपालमा पनि 12-13 वर्ष म्युजिकल चेयर भयो, माओवादीले त्यत्रो जनता मारे, ऊ गरे दुनियाँ चिज। अब अहिले पनि के भने विदेशमा आएर what I really want चाहिँ हामी नेपाली हौँ, how we can help Nepal. यी मेन मेन इस्युहरू छ। तपाईँहरू नेपालमा हुनुहुन्छ, you do your part. हामी विदेशमा बस्नेहरूले हामीसँग के, what we can help you, हाम्रो education, resources, what kind of caliber we have, ask us to help you, not as a party. मेरो भनाइ चाहिँ यहाँहरूलाई आफ्नै दाइलाई म that's why my request is, because पार्टीले गर्दाखेरि विदेशमा आएर पनि अब पार्टी अब एउटा you Arjun दाई, it's like a give us that lesson, हामीले के गर्न सकिन्छ यहाँबाट। That is what we want to see, give you all the help we can get. That's what it is.
बहिनीलाई।
Thank you.
आजका यस सभाका सभापतिज्यू र आदरणीय मन्त्री, सहरी मन्त्री आदरणीय दाई अर्जुन नरसिंह केसीज्यू र डायसमा आसीन हाम्रो जनसम्पर्क समितिका अध्यक्ष आनन्द विष्टज्यू, महासचिव मुनिन्द्र निमाङज्यू र माननीयज्यूहरू र आदरणीय प्रहलाद दाई र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त यहाँहरूलाई भर्खर मात्रै बिदाई भएको विजयादशमी र सङ्घारमै आएको दीपावलीको यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, साथै यहाँहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य शुभ लाभ रहोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो एनआरएनको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन पनि दिन चाहन्छु। र सर्वप्रथम त आज बोस्टनमा घुम्दै आउँदाखेरि तपाईँहरूसँग भेट्ने मौका पाएँ र यो प्लेटफर्मलाई लिँदै म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई एनआरएनमा तपाईँहरूले उपाध्यक्षमा हामी 12 जनाको जुन हामी उठेका थियौँ त्यसमा पनि तपाईँहरूले नम्बर 1 भोटमा भोट दिएर जिताउनु भयो। यो प्लेटफर्मलाई लिएर म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले एनआरएनको कुरा गर्दै जाँदाखेरि एनआरएन जुन बेलामा नेपालमा चाहिँ नि दुःख पर्दाखेरि भनौँ, अब महाविनाशकारी भूकम्प जाँदाखेरि भनौँ अथवा विभिन्न कुरामा हामी सम्पूर्ण नेपालीहरू हाम्रो आइडेन्टिटी भनेको एनआरएन हो। तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। म नेपालमा जाँदा एउटा बिरामी परेँ र म डक्टर कहाँ गएको थिएँ, त मेरो नाम थियो त्यहाँ रबिना थापा, तर उहाँले मलाई इन्ट्रोड्युस गर्दाखेरि के गर्नुभयो त भन्दा नर्सले डक्टरलाई इन्ट्रोड्युस गर्दाखेरि उहाँ एनआरएन हुनुहुँदो रहेछ भन्नु। त्यसकारण हामीले हाम्रो अस्तित्व के हो, हामी के हौँ भन्दाखेरि हामी विदेशिँदै गरेको नेपालीहरूको हाम्रो एउटा आवाज छ, त्यो आवाजलाई बुलन्द गर्ने र हामीलाई ओनरसिपको आवश्यकता छ। त्यो ओनरसिप के हो त भन्दा हामी एनआरएनको मेम्बर बन्नु जरुरी छ। त्यसकारण हामीसँग मेम्बर भए नै हाम्रो आवाजहरू, हाम्रो अधिकारका कुराहरू हामीले आज सहरी मन्त्री आउनुभएको छ उहाँ समक्ष राख्न पाउँछौँ। हामीसँग जुन हाम्रो ओनरसिप छैन, जुन हाम्रो मेम्बरसिप चाहिँ हामी देखाउन सक्दैनौँ भने त्यो कुरा हामीले हाम्रो आवाज बुलन्द हुनलाई अलिक कठिन पर्छ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खर अब एनआरएनको अस्ति मात्रै चुनाव लडे जस्तो लाग्छ, 2 वर्ष जान यति छिटो समय गइसक्दो रहेछ। किसिमको एउटा सहर बन्नु पर्थ्यो, त्यो सहरप्रति दाइले चाहिँ नि नेपालको एउटा नमुना बनाउन सक्नुहुनेछ भन्ने मेरो नभइकन हाम्रो सिङ्गो एनआरएनको तर्फबाट उहाँलाई शुभकामना दिन चाहन्छु।
यो
आजको यस कार्यक्रमका आयोजक, अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। जय एनआरएन, धन्यवाद।
सभापतिज्यू र आजको प्रमुख अतिथि हाम्रो आदरणीय केन्द्रीय सदस्य तथा सहरी विकास मन्त्रीज्यू र केन्द्रीय सदस्य रमेश रिजालज्यू।
पार्टी मान्नुहुन्न होला, तर नेपालको पछि तपाईँ एउटा पार्टीको पछि त लाग्नै पर्यो। यहाँ आउँदा पनि त कुनैले सिफारिस गर्यो होला नि। त्यसैले गर्दा मेरो आपत्ति छ। हेर्नुहोस्, हामी यहाँ पार्टी भएर आएका होइनौँ, हामी आयौँ जनसम्पर्क समिति, अब तपाईँको लाइनको कोही छ भने, तर यस्तो गरेर तपाईँ अर्को ठाउँमा नबोलिदिनु होला, त्यो मेरो आपत्ति। किनभने हाम्रो शिर झुक्छ, हाम्रो शिर झुक्छ, त्यो तपाईँले त्यो भन्नु मेरो आपत्ति छ।
गरी दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम भन्नुभयो।
के को त?
म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट अर्को पनि गर्न चाहन्छु। दीपावलीको लगत्तै मधेसको छठ जो अहिले चाहिँ पहाडमा पनि धेरै मनाउन थालेको पर्व छ, त्यसलाई पनि समेटेर अब अर्को नेक्स्ट कार्यक्रम बेलादेखि यो दीपावलीको साथसाथमा छठलाई पनि सँगसँगै लिएर त्यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुहोला भन्ने मेरो आग्रह निवेदन छ तपाईँहरूसँग। समस्या समाधान गरेर संविधान कार्यान्वयनलाई अगाडि बढाउँछ र 1.5 वर्ष समस्या के छ भने 1.5 वर्षभित्र हामीले सम्पूर्ण निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। यो सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्न जरुरी छ। त्यसकारण यो 1.5 वर्षभित्र हामीले निर्वाचन गर्न सकेनौँ भने फेरि मुलुक नराम्रो दिशातिर अगाडि बढ्ने सम्भावना मैले देखेको छु, हामीले देखेका छौँ, नेपाली काङ्ग्रेसले देखेको छ। त्यसकारण तपाईँहरू चिन्तामुक्त हुनुहोस्, त्यसमा हामी सफल हुनेछौँ भन्ने, नेपाली काङ्ग्रेस सफल हुन्छ भन्ने तपाईँहरूले विश्वास दिलाउन चाहन्छु। अर्को लोकमा जनजातिका कुराहरू धेरै आएका छन्, तिनका कुराहरू पनि सम्बोधन गर्नै पर्छ। नेपाली काङ्ग्रेस अग्रगामी हुन सकेन, अग्र सोच राख्न सकेन, विचारमा पुरानै सोच लिएर अगाडि बढ्न खोज्यो भने धेरै ठुलो दुर्घटना हुने सम्भावना मैले देखेको छु। र डेमोक्रेसी नै त्यो धेरै ठुलो सम्भावना भनेको डेमोक्रेसी नै धरापमा पर्ने अवस्था मैले देखेको छु। त्यस आग्रह हो। अब बाँकी कुरो चाहिँ म धेरै अर्जुन दाईमा छोडिदिन्छु, उहाँले चाहिँ धेरै कुरो स्पष्ट गर्न सक्नु पार्नुहोला। मलाई त्यो पार्टीको एउटा जिम्मेवारी दिएर पठाएको हुनाले म लागेको साथीको यहाँका साथीहरूको चिन्तालाई समाप्त गरौँ भनेर लागेको हुनाले तपाईँहरूसँग विशेष मेरो आग्रह भन्दै र आजको बढी समय हाम्रो अर्जुन दाईलाई दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
गर्दै धन्यवाद। नेपाल सरकारका माननीय मन्त्री, नेपाल सरकारका माननीय सहरी विकास मन्त्रीज्यू, नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट साथीहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आज बडो खुसीको अवसरको रूपमा मैले लिएको छु। म यो युएन हेबिटेट थर्ड यो सस्टेनेबल अर्बन डेभलपमेन्ट स्ट्राटेजी, यो हरेक 20 वर्षमा एकचोटि हुने अत्यन्त ठुलो सम्मेलन, जसमा 195 भन्दा बढ्ता देशका प्रतिनिधिहरू, कति ठाउँबाट राष्ट्रपति, कति ठाउँबाट प्रधानमन्त्री र प्राय धेरै ठाउँबाट मन्त्री देशको प्रतिनिधित्व गरेर आएको सम्मेलनमा नेपालको तर्फबाट म प्रतिनिधि भएर आउँदा फर्किने प्रक्रियामा म बोस्टन 2 दिन अस्ति आइपुगेँ, आज र भोलि यहाँ बस्ने मौका जुन पाएका थिएँ, यहाँ यो बोस्टन च्याप्टर, न्यु इङ्ल्यान्ड च्याप्टरले तपाईँहरूसँग भेटघाट गर्ने जुन अवसर दियो त्यो मेरो निम्ति अत्यन्त ठुलो सौभाग्यको कुरा हो। र म यो च्याप्टरका साथीहरूलाई र अझै म विशेषै रूपबाट खुसी नेपाली जनसम्पर्क समितिका अध्यक्ष र महामन्त्री दुइटैको उपस्थिति मैले अत्यन्त महत्त्वपूर्ण ढङ्गले ल्याएको छु। उहाँहरू दुइटैलाई पनि म हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। अब यसको विषयमा अलिकति पछि जाउँला। अब यो अहिले जुन यो न्यु इङ्ल्यान्ड च्याप्टरले यो भेटघाट र शुभकामना आदान प्रदान कार्यक्रमको रूपबाट हामी सञ्चालन गर्दैछौँ। वास्तवमा भन्ने हो भने हामी यहाँ सङ्ख्यात्मक दृष्टिकोणले सानो सङ्ख्या होला, तर विचार निर्माणको दृष्टिकोणले यो महत्त्वपूर्ण सङ्ख्याको रूपमा तपाईँहरू उपस्थित हुनुभएको छ। शरीरमा सबैभन्दा सानो अङ्ग चाहिँ आँखा हुन्छ, आँखाको पनि नानी चाहिँ नि झनै सानो हुन्छ, तर त्यो सम्पूर्ण जीवन यात्राको काम चाहिँ आँखाको नानीले जसरी गर्छ, यहाँ अहिले जो उपस्थित हुनुभएको छ तपाईँहरू साथीहरूको बिचमा नेपालको समसामयिक राजनीतिक स्थिति, मेरा दृष्टिकोण र विचारहरू राख्न पाउँदाखेरि मैले अत्यन्त ठुलो खुसीको विषयको रूपमा ल्याएको छु। र यसलाई चाहिँ नि प्रभावकारी रूपबाट कसरी परिचालन गर्दै जान्छौँ। अघि प्रहलादजीले एउटा पक्ष अत्यन्त राम्रो भन्नुभयो, हामी यति सात समुद्र पार आएका छौँ, आफ्नै बाध्यता, आफ्नै किसिमका समस्या अथवा विभिन्न कारणवश, तर पनि हाम्रा सम्पूर्ण दृष्टिकोणहरू राष्ट्रप्रति समर्पित हुनुपर्छ, हुन्छ, भएको छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु। किनभने यो विश्व जनमत निर्माण गर्ने नेपालको चाहिँ नि संस्कार, संस्कृति र हाम्रा परम्परा र मान्यताको प्रतिनिधित्व गर्ने एउटा अवैतनिक राजदूतको रूपले तपाईँहरूले जहाँ जहाँ बस्नु भएको छ त्यो ढङ्गले काम गर्नुभएको छ र त्यो योगदानलाई हामीले बिर्सेका छैनौँ र तपाईँहरूको सम्पूर्ण रूपबाट कसरी चाहिँ नि सहभागिता विकास गर्न सकिन्छ राष्ट्रिय विकासका क्रममा भन्ने दृष्टिकोणले नै यो अहिलेको संविधानले चाहिँ नि एनआरएनलाई चाहिँ नि सम्पूर्ण किसिमका अधिकारहरूलाई, पोलिटिकल राइट्स चाहिँ छैन अहिले त, बाँकी सबै सोसल इकोनोमिक राइटहरूलाई चाहिँ जसरी लिपिबद्ध रूपबाट संवैधानिक हकको रूपमा स्थापित गरेको छ, यो स्वयं पनि जहाँ बसेका नेपाली भए पनि ती नेपाली हुन्, तिनीहरूका संरक्षण, तिनीहरूको सहभागिता र तिनीहरूका लाई राष्ट्रिय निर्माणको प्रक्रियामा संलग्नता गराउने चाहिँ नि सरकारी नीति र हाम्रो राष्ट्रिय अभियानै हो। र अझ म सहरी विकासको सम्बन्धमा त यो अहिले हामीले स्ट्रेटेजिक रूपबाट यो 20 इयर स्ट्रेटेजिक प्लानमा पनि यो नन गभर्मेन्टल सेक्टर, निजी क्षेत्रलाई कसरी चाहिँ यो अर्बनाइजेसनको प्रोसेसमा, डेभलपमेन्ट स्ट्राटेजीमा चाहिँ इन्भल्भ गर्न सकिन्छ भन्ने एउटा विषय पनि महत्त्वपूर्ण विषयको रूपमा छलफलमा आएको थियो। त मैले काठमाडौँमा पनि धेरैचोटि चाहिँ नि सम्बन्धित पक्षसँग कुराकानी गर्दाखेरि एनआरएनलाई यसरी कसरी इन्भल्भ गर्न सकिन्छ यो न्यू अर्बन डेभलपमेन्टको प्रोसेसमा जस्तो धेरै कुराहरू छन्, म त्यतातिर जान चाहन्न, किनभने काठमाडौँको सहरलाई सुधार गर्ने र त्यस्तै देशभरिका ठुल्ठुला सहरहरूलाई विकास गर्ने क्रम एकातिर छ। हामी कहाँ सबैभन्दा ठुलो समस्याको रूपमा के छ भने हामी अल्प विकसित देशको नाताले साधनको अभाव, रिसोर्सेस कन्स्ट्रेन्ट त एक ठाउँ छ नै, त रिसोर्सेस कन्स्ट्रेन्ट भन्दा पनि सबैभन्दा ठुलो समस्या मैले मन्त्रालयमा आफ्ना अनुभव के राखेको छु भने यो म्यानेजमेन्ट कन्स्ट्रेन्ट चाहिँ नि सबभन्दा ठुलो समस्याको रूपमा छ। एकातिर साधन स्रोतको कमी, अर्कोतिर भएको साधन स्रोतलाई पनि हामीले व्यवस्थित गर्न नसक्ने जुन स्थिति छ त्यसलाई त्यो नोहाउ र टेक्नोलोजीलाई चाहिँ नि हामी चाहिँ नि एनआरएनका साथीहरू अथवा बाहिर बसेका साथीहरूसँग कति बरो गरेर उनीहरूलाई त्यहाँ इन्भल्भ गर्न सक्छौँ भन्ने पनि एउटा महत्त्वपूर्ण पक्षको रूपमा नै हामीले लिएका छौँ, सोचेका छौँ र स्ट्राटेजिक दृष्टिकोणले चाहिँ नि यस्ता संस्थाहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकार सतर्क पनि छ। र अब काठमाडौँ डेभलपमेन्टका कुरा त अब यो सहरी विकासका कुरा चाहिँ यति कम्प्लिकेटेड छ, मैले त्यो तपाईँहरूको अघिल्तिर गुनासो गर्ने त कुरा छैन, तर पनि कुरा के छ भने सहरी विकास मन्त्रालय भने चाहिँ नि त्यो खालि भवन बनाउने मात्रै कामको दृष्टिकोणले जुन ल्याएको छ, मैले त्यसलाई कसरी चेन्ज गर्न सक्छु भनेर निरन्तर रूपबाट ल्याएको छु। सहर बनाउनुको निम्ति भवन मात्रै बनेर हुँदैन, त्यो सँगसँगै रोड एक्सेसको कुरा आउँछ, ड्रिङ्किङ वाटर र सेफ ड्रिङ्किङ वाटरको कुरा आउँछ, इलेक्ट्रिफिकेसनको कुरा आउँछ, टेलिकम्युनिकेसनको कुरा आउँछ, त्यो पार्क ओपन स्पेसदेखि लिएर अहिलेको मोडर्निटीलाई हेर्दाखेरि चाहिँ नि डिसेबल फ्रेन्डली सिचुएसन्स र स्ट्रक्चरहरूलाई पनि निर्माण गर्नु पनि धेरै कुरा नयाँ ढङ्गले जानुपर्छ। अहिले भइरहेको ठुल्ठुला सहरहरूलाई चाहिँ सुधार गर्नु सँगसँगै काठमाडौँभित्र पनि सेटेलाइट सिटीको रूपमा नयाँ निर्माण कसरी गर्न सकिन्छ, जुन कम्प्लिटली मोडर्न एप्रोचमा छ नि हामी कमसेकम सुरु गरौँ। त्यो दृष्टिकोणले चाहिँ मैले Kathmandu north, Kathmandu south, Kathmandu east, west चारवटालाई हामी एक्सप्लोर गरौँ, त्यसमध्ये एउटा चाहिँ 1-2 महिनाभित्रै सुरु गरौँ भनेर त्यतातिर प्लानिङ गर्दैछौँ। र आउटर रिङ रोड चाहिँ 13-14 वर्ष चाहिँ त्यो त्यसै रहिरहेछ, केही भएको छैन। त्यसलाई चाहिँ नि त्यो एउटा कमिटी गठन गरेर तत्कालै कार्यान्वयन गर्ने भनेर त्यसलाई सुरु गर्न लागेको छु। अब यहाँ समस्या चाहिँ के छ भनेदेखि टोटल मोडर्न सिटी डेभलपमेन्टको कुरामा भन्न त हामीले ठुल्ठुला जार्गनहरू प्रयोग गरेका छौँ, स्मार्ट सिटी भन्छौँ। स्मार्ट सिटीको कन्सेप्ट चाहिँ नि मा पुग्न त धेरै ठुलो मेहनत गर्नुपर्ने हुन्छ, जम्मै डिजिटल सिस्टमबाट रन गर्ने तयारी हुनुपर्छ। त्यो अहिले हामीले एउटा सिटी नयाँ निर्माणमा चाहिँ त्यो कति एप्लाई गर्न सक्छौँ हेर्नुपर्ने स्थिति छ। होइन भनेदेखि त्यसलाई म्याक्सिमम् मोडर्न सिटीको रूपमा कसरी विकास गर्न सक्छौँ एउटा नमुनाको रूपमा चाहिँ तत्कालै सुरु गरौँ। त्यसमा एनआरएन हाम्रा बाहिर बसेका सम्पूर्ण जनशक्तिका नो हाउदेखि रिसोर्सेससम्मलाई पनि कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा म सिरियस पनि छु। अब काठमाडौँ भइरहेको काठमाडौँ केही सुधार गर्न सकेला, तर यसलाई चाहिँ नि त्यो स्ट्रक्चरलै चेन्ज गर्न सक्ने सम्भावना हुँदैन। नेपालको चाहिँ नि संस्कार, संस्कृति र हाम्रा परम्परा र मान्यताको प्रतिनिधित्व गर्ने एउटा अवैतनिक राजदूतको रूपले तपाईँहरूले जहाँ जहाँ बस्नु भएको छ त्यो ढङ्गले काम गर्नुभएको छ र त्यो योगदानलाई हामीले बिर्सेका छैनौँ र तपाईँहरूको सम्पूर्ण रूपबाट कसरी चाहिँ नि सहभागिता विकास गर्न सकिन्छ राष्ट्रिय विकासका क्रममा भन्ने दृष्टिकोणले नै यो अहिलेको संविधानले चाहिँ नि एनआरएनलाई चाहिँ नि सम्पूर्ण किसिमका अधिकारहरूलाई, पोलिटिकल राइट्स चाहिँ छैन अहिले त, बाँकी सबै सोसल इकोनोमिक राइटहरूलाई चाहिँ जसरी लिपिबद्ध रूपबाट संवैधानिक हकको रूपमा स्थापित गरेको छ, यो स्वयं पनि जहाँ बसेका नेपाली भए पनि ती नेपाली हुन्, तिनीहरूका संरक्षण, तिनीहरूको सहभागिता र तिनीहरूका लाई राष्ट्रिय निर्माणको प्रक्रियामा संलग्नता गराउने चाहिँ नि सरकारी नीति र हाम्रो राष्ट्रिय अभियानै हो। र अझ म सहरी विकासको सम्बन्धमा त यो अहिले हामीले स्ट्रेटेजिक रूपबाट यो 20 इयर स्ट्रेटेजिक प्लानमा पनि यो नन गभर्मेन्टल सेक्टर, निजी क्षेत्रलाई कसरी चाहिँ यो अर्बनाइजेसनको प्रोसेसमा, डेभलपमेन्ट स्ट्राटेजीमा चाहिँ इन्भल्भ गर्न सकिन्छ भन्ने एउटा विषय पनि महत्त्वपूर्ण विषयको रूपमा छलफलमा आएको थियो। त मैले काठमाडौँमा पनि धेरैचोटि चाहिँ नि सम्बन्धित पक्षसँग कुराकानी गर्दाखेरि एनआरएनलाई यसरी कसरी इन्भल्भ गर्न सकिन्छ यो न्यू अर्बन डेभलपमेन्टको प्रोसेसमा जस्तो धेरै कुराहरू छन्, म त्यतातिर जान चाहन्न, किनभने काठमाडौँको सहरलाई सुधार गर्ने र त्यस्तै देशभरिका ठुल्ठुला सहरहरूलाई विकास गर्ने क्रम एकातिर छ। हामी कहाँ सबैभन्दा ठुलो समस्याको रूपमा के छ भने हामी अल्पविकसित देशको नाताले साधनको अभाव, रिसोर्सेस कन्स्ट्रेन्ट त एक ठाउँ छ नै, तर रिसोर्सेस कन्स्ट्रेन्ट भन्दा पनि सबैभन्दा ठुलो समस्या मैले मन्त्रालयमा आफ्ना अनुभव के राखेको छु भने यो म्यानेजमेन्ट कन्स्ट्रेन्ट चाहिँ नि सबभन्दा ठुलो समस्याको रूपमा छ। एकातिर साधन स्रोतको कमी, अर्कोतिर भएको साधन स्रोतलाई पनि हामीले व्यवस्थित गर्न नसक्ने जुन स्थिति छ त्यसलाई त्यो नोहाउ र टेक्नोलोजीलाई चाहिँ नि हामी चाहिँ नि एनआरएनका साथीहरू अथवा बाहिर बसेका साथीहरूसँग कति बरो गरेर उनीहरूलाई त्यहाँ इन्भल्भ गर्न सक्छौँ भन्ने पनि एउटा महत्त्वपूर्ण पक्षको रूपमा नै हामीले लिएका छौँ, सोचेका छौँ र स्ट्राटेजिक दृष्टिकोणले चाहिँ नि यस्ता संस्थाहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकार सतर्क पनि छ। र अब काठमाडौँ डेभलपमेन्टका कुरा त अब यो सहरी विकासका कुरा चाहिँ यति कम्प्लिकेटेड छ, मैले त्यो तपाईँहरूको अघिल्तिर गुनासो गर्ने त कुरा छैन, तर पनि कुरा के छ भने सहरी विकास मन्त्रालय भने चाहिँ नि त्यो खालि भवन बनाउने मात्रै कामको दृष्टिकोणले जुन ल्याएको छ, मतलब मैले त्यसलाई कसरी चेन्ज गर्न सक्छु भनेर निरन्तर रूपबाट ल्याएको छु। सहर बनाउनुको निम्ति भवन मात्रै बनेर हुँदैन, त्यो सँगसँगै रोड एक्सेसको कुरा आउँछ, ड्रिङ्किङ वाटर र सेफ ड्रिङ्किङ वाटरको कुरा आउँछ, इलेक्ट्रिफिकेसनको कुरा आउँछ, टेलिकम्युनिकेसनको कुरा आउँछ, त्यो पार्क ओपन स्पेसदेखि लिएर अहिलेको मोडर्निटीलाई हेर्दाखेरि चाहिँ नि डिसेबल फ्रेन्डली सिचुएसन्स र स्ट्रक्चरहरूलाई पनि निर्माण गर्नु पनि धेरै कुरा नयाँ ढङ्गले जानुपर्छ। अहिले भइरहेको ठुल्ठुला सहरहरूलाई चाहिँ सुधार गर्नु सँगसँगै काठमाडौँभित्र पनि सेटेलाइट सिटीको रूपमा नयाँ निर्माण कसरी गर्न सकिन्छ, जुन कम्प्लिटली मोडर्न एप्रोचमा चाहिँ नि हामी कमसेकम सुरु गरौँ, त्यो दृष्टिकोणले चाहिँ मैले Kathmandu north, Kathmandu south, Kathmandu east, west चारवटालाई हामी एक्सप्लोर गरौँ, त्यसमध्ये एउटा चाहिँ 1-2 महिनाभित्रै सुरु गरौँ भनेर त्यतातिर प्लानिङ गर्दैछौँ। र आउटर रिङ रोड चाहिँ 13-14 वर्ष चाहिँ त्यो त्यसै रहिरहेछ, केही भएको छैन। त्यसलाई चाहिँ नि त्यो एउटा कमिटी गठन गरेर तत्कालै कार्यान्वयन गर्ने भनेर त्यसलाई सुरु गर्न लागेको छु। अब यहाँ समस्या चाहिँ के छ भनेदेखि टोटल मोडर्न सिटी डेभलपमेन्टको कुरामा भन्न त हामीले ठुल्ठुला जार्गनहरू प्रयोग गरेका छौँ, स्मार्ट सिटी भन्छौँ। स्मार्ट सिटीको कन्सेप्ट चाहिँ नि मा पुग्न त धेरै ठुलो मेहनत गर्नुपर्ने हुन्छ, जम्मै डिजिटल सिस्टमबाट रन गर्ने तम तयारी हुनुपर्छ। त्यो अहिले हामीले एउटा सिटी नयाँ निर्माणमा चाहिँ त्यो कति एप्लाई गर्न सक्छौँ हेर्नुपर्ने स्थिति छ। होइन भनेदेखि त्यसलाई म्याक्सिमम् मोडर्न सिटीको रूपमा कसरी विकास गर्न सक्छौँ एउटा नमुनाको रूपमा चाहिँ तत्कालै सुरु गरौँ। त्यसमा एनआरएन हाम्रा बाहिर बसेका सम्पूर्ण जनशक्तिका नो हाउदेखि रिसोर्सेससम्मलाई पनि कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा म सिरियस पनि छु। अब काठमाडौँ भइरहेको काठमाडौँ केही सुधार गर्न सकेला, तर यसलाई चाहिँ नि त्यो स्ट्रक्चरलै चेन्ज गर्न सक्ने सम्भावना हुँदैन। त्यस कारण त्यसलाई सेटेलाइट सिटी न्यू काठमाडौँका सिटिजहरू डेभलप गर्ने र पछि अहिले चाहिँ नि मन्त्रालयमा मैले प्रवेश गरेका दिनमै 25 बुँदे जुन अवधारणा भनेर एक हप्ताभित्र मैले दिएको थिएँ, त्यसमध्ये एउटा चाहिँ के भने यो अथोरिटी एउटा काठमाडौँ उपत्यका प्राधिकरण चाहिँ काम सुरु गरेको छ।
अब अहिले चाहिँ सहरी विकास मन्त्रालयले भवन बनाउने, खानेपानी चाहिँ खानेपानी मन्त्रालयले हेर्ने, बाटो सडक विभाग र यातायात मन्त्रालयले हेर्ने, ऊर्जा बिजुलीका कुरा चाहिँ ऊर्जा मन्त्रालयले हेर्ने, टेलिकम्युनिकेसन सिस्टम र का कुरा चाहिँ नि के अरे सञ्चार मन्त्रालयले हेर्ने, अनि ओपन स्पेसदेखि पार्क निर्माणका कुरा आयो भने नगरपालिका स्थानीय विकास मन्त्रालय अन्तर्गत हेर्ने। यो प्रब्लम अफ इन्टिग्रेसन, यसलाई इन्टिग्रेटेड एप्रोच कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा नै अहिले सबभन्दा ठुलो चुनौतीको विषय छ। त्यसैले मैले यसलाई चाहिँ नि एउटा अम्ब्रेला अथोरिटी एक्टको रूपमा बनाऊ। अब काठमाडौँ एउटा अथोरिटीले प्राधिकरणले मात्रै पुग्दैन, हामीले यसलाई चाहिँ नि एडिबी, वर्ल्ड ब्याङ्कदेखि इन्टरनेसनल कोअपरेसनबाट पनि जस्तो झापा, विराटनगर, जनकपुर, वीरगन्जदेखि लिएर गएर भैरवा, नेपालगञ्ज, कैलाली, कञ्चनपुरका यी मेजर तराईका सिटीहरूदेखि लिएर गएर पोखरा, दाङ, सुर्खेत भ्याली डेभलपमेन्ट कर्पोरेसनहरू बनाउनु पर्नेछ। त्यस कारणले एउटै अथोरिटी एक्ट भएपछि कहाँ आवश्यकता पर्छ त्यसरी जान सकिन्छ भनेर अहिले अथोरिटी एक्ट चाहिँ हामी ड्राफ्ट गर्दैछौँ। त्यस कारण यसलाई अब कति दिन बसेर कति गर्न सकिन्छ भन्ने भन्दा पनि म मेरो मन्त्रालय जहाँ प्रवेश गरेको छु इमान्दारितापूर्वक एउटा नयाँ कार्यक्रम चाहिँ सुरु गर्छु। भर्खर 1.5 महिना भयो म मन्त्रालय प्रवेश गरेको, त्यसैले यतातिर चाहिँ नि म साथीहरूलाई यति मात्रै भन्न चाहन्छु। अब अहिले जुन खालको अत्यन्त जटिल चुनौतीपूर्ण परिस्थितिमा फेरि पनि हामी छौँ, मैले हाम्रो प्रहलादजीले भन्नुभयो, तर म as a political man I must go politically अहिलेको त्यहाँका सिचुएसनहरू तपाईँहरू ओभरअल दृष्टिकोणले चाहिँ नि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले नेपाल र नेपालीको बिचको एकता कसरी कायम गर्न सकिन्छ, सद्भावना, त्यतातिर चाहिँ तपाईँहरू केन्द्रित हुनु स्वाभाविकै हो। तर के छ भने डेमोक्रेसी भने नै यो डिफरेन्सेसहरू हो, म त्यसलाई स्वाभाविक गतिबाट लिनुपर्छ। बहुविचारको सहअस्तित्वलाई स्वीकार गरेर हरेक विचारले आफ्नो आफ्नो ठाउँमा चाहिँ सम्मान साथ अस्तित्व कायम गर्न पाउनुपर्छ भन्ने दृष्टिकोणले नै हामी बहुदलवादी अथवा डेमोक्रेटिक सिस्टमका पक्षधर भएका हौँ। र नेपाली कङ्ग्रेस चाहिँ नि 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोडेर पहिलोचोटि नेपालमा नेपाली जनताको स्वाभिमान, सम्मान र लोकतन्त्रको निम्ति शङ्खनाद गर्ने पार्टी। र त्यति मात्रै होइन, विदाउट हेजिटेसन हामी भन्न सक्छौँ कि एकचोटि होइन, नेपालमा तिनवटा तिनवटा ठुल्ठुला क्रान्ति र परिवर्तनलाई नेतृत्व गर्ने सौभाग्य पाएको पार्टी पनि हो। संसारको इतिहासमा हेर्नुहुन्छ भने एउटै पार्टीले तिनवटा परिवर्तनको नेतृत्व गरेको चाहिँ नि अत्यन्त कम होला अथवा हुँदैन होला।
यही कोठाभित्रैबाट केही जन्माएको प्रश्नहरू छन् र म त्यो यहाँलाई सोध्न पनि चाहन्छु। अहिले म के भन्न चाहन्छु भने सिङ्गो नेपाल यहाँभित्र छ। तराईको मण्डल भाइ, पहाडको हाम्रो शेर्पा दाई यहाँ हुनुहुन्छ, तराईदेखि पहाडसम्मको। र अहिले को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपाको तपाईँहरू यहाँ मञ्चमा बस्नेहरूले सायद भन्न पनि सक्नु हुँदैन। किन भन्दाखेरि हाम्रो मित्र ध्रुवजीसँग उहाँको एउटा राम्रो रिलेसन हाम्रो भएको नाताले हामी यहाँ उपस्थित छौँ। र त्योभन्दा पनि मेरो प्यारो नेता हुनुहुन्छ, 40 सालदेखिको मैले उहाँलाई सुन्दै आएको छु मन्त्रीज्यू। मेरो प्रश्न यो छ कि अहिलेको जुन भन्नुभयो कि अहिले हाम्रो महेन्द्र शेर्पाज्यूले सांसद हुनुहुन्छ, उहाँले भन्नुभयो कि यो चाहिँ के अरे राप्रपा र के अरे कि त ज्ञानेन्द्रको मान्छे कि त राप्रपाको मान्छे भन्नुभयो। ज्ञानेन्द्रलाई र राप्रपाको मान्छेलाई राजनीति गर्ने अधिकार छ कि छैन, यो प्रश्न उहाँलाई छ मेरो।
अब एउटा कुरा के छ भने मैले उहाँलाई एउटा के प्रश्न गर्छु भने अर्जुनजी, मैले अखबारमा के पढेँ भने हालसालै नेपालमा चाहिँ मलामी जानलाई युवा केटाहरू छैनन् रे कोही पनि, सबै युवाहरू बाहिरिए रे है। अब अहिलेको जुन वर्तमान सरकार छ अथवा वर्तमान सरकारको पोलिसी अनुसार नेपालमा युवाहरूलाई रोजगार दिएर अथवा नेपालमा युवाहरूलाई तिमीहरू यहाँ नजाऊ, देश निर्माणमा लाग भन्ने के कार्यक्रम यहाँले राख्नुभएको छ? नम्बर 1।
यो अब यो संविधान त बन्यो, यो संविधानको बारेमा प्रवासमा बस्ने नेपालीलाई के खाँचो भन्ने कुरा पनि आउन सक्ला, तर हाम्रा परिवार त्यही छन्, हामीले जिन्दगी त्यहीँ बिताएर अहिले हाम्रो विभिन्न परिस्थितिले हामी प्रवासमा बसेका छौँ, हाम्रा सम्पूर्ण चिजहरू त्यहीँ छन्।
यो प्रश्न।
त्यसैले अहिले संविधान त बनेको छ र यो संविधान कार्यान्वयनमा सरकारले पनि सकारात्मक पाइला चालेको चाहिँ नि हामीलाई महसुस भएको छ। हामी चाहिँ सूचनामा धेरै नजिक छौँ, हामी भनौँ विद्युतीय सूचना मार्फत नेपालका गतिविधिलाई धेरै नजिकबाट चाहिँ हामीले निहालेर हेरिराख्दछौँ र सरकारले चाहिँ यसलाई कार्यान्वयनमा चाहिँ अब सकारात्मक पाइला चालेको महसुस भएको छ। र मेरो प्रश्न के छ भन्दाखेरि प्रमुख अतिथिज्यूलाई यसमाथि ऐन कानुन बनाएर जनता समक्ष यो कहिले कार्यान्वयन हुन्छ, त्यो मेरो एउटा प्रश्न। दोस्रो प्रश्न, मलाई पन्तजीले के भन्नुभयो भन्दाखेरि राजनीतिक कुरा नगर्नुहोला भनेर भन्नुभयो, किनभने उहाँ राजनीतिक मान्छे पनि हो, त्यसैले म राजनीतिको पनि कुरा गर्न चाहन्छु। दोस्रो प्रश्न के हो भन्दाखेरि प्रवासमा ठुलो जमातमा चाहिँ नेपालीहरू बसेका छन् र ती भनौँ अब राष्ट्रियता, लोकतन्त्र र समाजवादमा विश्वास राख्ने जमात पनि ठुलो छ र जनसम्पर्क समितिहरू बनेका छन् र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा चाहिँ नि एउटा प्रतिनिधि बनाउनको लागि लैङ्गिक समानताको आधारमा प्रतिनिधित्व गराउनको लागि चाहिँ नि नेपाली काङ्ग्रेसको के सोच छ अथवा के प्रावधान छ, संविधानले के भन्छ, यो सम्भव छ कि छैन र यो जरुरी पनि छ र नेपाली काङ्ग्रेसलाई सहयोग पनि हुन्छ यसबाट। यसमा के छ?
हाम्रो नेताहरूबाट, नेता भनेको हाम्रो गार्जियन हो, हाम्रो बुवा हो, आमा हो, बाजे बजे। हाम्रो नेताहरूले जे सिकाउनुहुन्छ त्यही नै हामी सिक्छौँ। नम्बर 1 त्यो हो। त्यस कारणले हामीले यहाँहरूले त सजिलोसँग भन्नुहुन्छ मिल्नुपर्छ, मिल तिमीहरू गर्नुपर्छ भनेर भन्नुहुन्छ, त्यो अति राम्रो कुरा हो। तर नेपालमा हाम्रा गार्जियनहरू नै, हाम्रो लिडरहरू नै मिल्नुभएको छ त? नम्बर 1 मेरो क्वेसन त्यो। यहाँ हाम्रा आदरणीय नेताहरू नेपालमा किन झगडा गर्नुहुन्छ एक आपसमा? अस्तिको महाधिवेशनमा तीन तीन भागमा विभाजित किन भएर तपाईँहरू उठ्नुभयो? किनभने त्यो आम नेपालीको एउटा क्वेसन हो। अब त्यो बेला उठ्दाखेरि, त्यो उठ्ने बेलामा मलाई चित्त दुखेको हुनाले त्यो दुःख कहाँ पोखौँ के पाउँ भनेर चाहिँ मेरो मनमा एकदम कुण्ठित भएको हुनाले यहाँ हाम्रो नेता यहाँ पाल्नु भएको हुनाले आफ्नो गार्जियनसँग मैले राख्ने एउटा जमर्को गरे हो र मेरो शब्दमा केही कमी कमजोरी भयो भने मलाई माफ गर्नुहोला। एक नम्बरमा मेरा नेताहरू, नेताजी सर साथी प्लिज,
धन्यवाद। एकछिन, अझै छ।
मेरो नेताजीहरू आफै पहिला नम्बर 1मा आफू सुध्रिनु पर्यो, त्यसपछि हजुरको नाति पलाती छोराछोरी आफै सुध्रिन्छ। त्यस कारण नम्बर 1 त्यो मैले भन्न त्यति विस्तृत रूपमा भन्नलाई अति अप्ठ्यारो लाग्यो, यहाँले बुझ्नुहुनेछ त्यो नम्बर 1। दोस्रो नम्बर कुरो, नेपाली काङ्ग्रेस भनेको मैले बुझेको, अब यहाँहरू जस्तो मेरो नेता लिडरसिप भएकोहरूले चाहिँ हामीले सिकाउनु भएको र आजसम्म पनि मैले पहिला पनि भन्थेँ, जनताको सेवा गर्ने, निस्वार्थ भावनाले गर्ने, राम्रोसँग जो देश विकास गर्ने त्यो लिडर भयो भने हामीले पुग्छ भनेर हामीले भन्थ्यौँ। र त्यो मैले देखाएको थिएँ नेपाली काङ्ग्रेसमा। मैले आजभन्दा मैले जुन बेलदेखि म नेपाली काङ्ग्रेस र प्रजातन्त्रमा विश्वास गर्न चाहिँ विश्वास अलिकति याद भयो, त्यो बेलदेखि मैले त्यो सोचेर मैले नेपालीमा लागेको हुँ। आज देशमा हामी जस्तो गरिब देशमा आज हामी तपाईँहरू खुसी मान्नुहुन्छ, हामी बसेका छौँ, सुट लगाएको छौँ, बुट लगाएको छौँ, बसेका भन्नु, हामी बाध्यताले यहाँ आएको छौँ। यहाँहरू हाम्रो नेताहरूले गर्दा, यहाँहरू मात्रै मेरो आदरणीय दाइले भन्नु खोजेको होइन, आम नेपाली त्यो नेपाल आम पार्टीका आदरणीय नेताहरूको मैले यो क्वेसन हो। आज हामी भूकम्प पीडितको लागि उठाएको उसबाट गर्दाखेरि जस्ता पातको कुराहरू चाहिँ आएको थियो, हाम्रो नुवाकोटकै कुरा आएको थियो, त्यो कहाँसम्म सत्य हो, के सत्य हो, त्यो चाहिँ अब हामी अलिक भ्रममा परेका छौँ। हो, तपाईँहरू जस्ता पात्र त्यो तपाईँहरू दुईजना चाहिँ उ छ, अलि एउटा अलिक कडा रूपमा दुईजनै छ, तर के हो तर दुश्मन भनेर गलत पनि भन्नु भएन होइन। त्यो एउटा चाहिँ पत्ता त्यो थाहा पाउनु पाएदेखि हामी जस्तो सिधा साधा जनताले चाहिँ एउटा चित्त बुझ्थ्यो भन्ने मेरो आग्रह गर्दै र मैले।
यस प्रकार छ। हजुर स्वयं मन्त्री हुनुहुन्छ र विभिन्न पार्टीहरू त्यो मन्त्रीमण्डलमा समावेश भएका अवस्थाहरू छन्। 6 महिना 8 महिनामा सरकार परिवर्तन हुने त्यो आफ्नो उसमा छ।
तर सँगसँगै तपाईँहरूलाई सबै कुरो गर्नलाई, मिटिङ गर्न, बैठक गर्न, भत्ता खान, लत्ता लानदेखि लिएर मत मातेर मत्ता लान समेत तपाईँहरूलाई चाहिँ नि त्यो समय उपलब्ध हुन्छ। तर नेपाली जनताको नाममा, नेपाली जनताको समस्यामा तपाईँहरूलाई निर्णय गर्ने बेलामा तपाईँहरूलाई मन्त्री बनाएर पठाएको जनताको काम गर्नुहोस् भनेर हो। तपाईँहरू जनताको काम गर्नलाई तपाईँहरूलाई कुन वादले त्यहाँ छेको? बहुदल आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, सबै कुरो आयो, अब गयो भन्न बाँकी छ। केही नगर्ने हो भने यो गणतन्त्रको अस्तित्व रहन सक्छ। त्यो भएर तपाईँहरूले जनताको नाममा गर्ने निर्णयको लागि कुन वादले तपाईँहरूलाई त्यहाँ रोक्छ? त्यो काङ्ग्रेस।
वर्तमान सरकारको परराष्ट्र नीतिको बारेमा हामी अलिकति कन्फ्युज भएका छौँ। भर्खरै हामीले सुनेका छौँ, बहुत खुसी लागेको छ, भारतको राष्ट्रपति नेपालमा भ्रमणमा आउँदै हुनुहुन्छ अरे। तर सँगसँगै चाइनाको राष्ट्रपति आउने कुरा पनि थियो, त्यो कार्यक्रम रद्द भयो भन्ने सुनिएको छ। यसबारेमा नेपाल सरकारको धारणा जान्न चाहन्छौँ। नम्बर 2, हाम्रो गृहमन्त्रीज्यूले त्यो महेन्द्रनगरमा भएको टिकापुरमा भएको घटनाका दोषीहरूलाई छुटकारा दिनको लागि, आम माफीको लागि चाहिँ कार्य गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ। यो कुराले चाहिँ नेपाल प्रहरीको मनोबल गिर्ने हुँदाखेरि देशमा शान्ति सुरक्षा तथा अमन चैन कायम हुन नसक्ने देखिन्छ। यस सम्बन्धमा सरकारको धारणा सार्वजनिक हुन सकेन, त्यो पनि हामी जान्न चाहन्छौँ। नम्बर 3मा म अहिलेको जल्दोबल्दो समस्याको बारेमा प्रश्न उठाउन चाहन्छु। कुरो त उही लोकमानजीकै हो। सबैले चाहिँ नि लोकमान लोकमान भन्दा भन्दै नेपाली काङ्ग्रेसले न लोकमान भन्न सकेको छ न अलोकमान भन्न सकेको छ। काङ्ग्रेस किन यति धेरै मौन? सबै कुराको अघि दाइले भन्नुभयो, सबै कुराको नेतृत्व लिने काङ्ग्रेसले लोकमानको नेतृत्व लिन किन डरायो? यसको बारेमा पनि जानकारी लिन चाहन्छु। हजुरसँग मेरो के अब्जेक्सन छ भने हामीले उनीहरूले 50,000लाई बाँडेको थियो, हामीले 4 लाखलाई बाँड्यौँ भन्ने कुरामा चाहिँ म के सहमत हुन सकिनँ भने रिले दौड जस्तै हो, कुनै काम सकिने बेलामा एउटा मान्छे लास्टमा कुद्दैछ भने त्यो फर्स्ट भयो भनेर त्यो पछाडिको बिर्सिनु हुँदैन। त्यो सरकारको चाहिँ सबैको निरन्तरताकै क्रममा यो भयो। तर जे भए पनि वर्तमान सरकारले यो काम गर्यो, ठुलो काम गर्यो। तर तपाईँहरूले बाँड्नुभएको पैसा कोही चाहिँ नि जुवाको खालमा हानेर मान्छे घर पुगे अरे, कोही चाहिँ नि पैसा लिन जाँदा बाटैमा मरे अरे भन्ने खालका समाचारहरू पढेका छौँ। वास्तवमा
क्यानाडाबाट अहिले भर्खर मन्त्रीज्यूको भाषण सुनेपछि उहाँले एउटा प्रश्न सोध्नु भएको छ। उहाँको नाम बुद्धिसागर बस्याल हो अनि उहाँ सहरी विकास मन्त्री भएको नाताले होला यो प्रश्न उहाँलाई सोध्नुभएको। धारामा पानी किन आउँदैन, बिजुली किन आउँदैन र युवालाई जागिर किन छैन भनेर उहाँले प्रश्न सोध्नु भएको छ।
फ्यामिलीमा मेम्बरहरूमा एकजना मात्रै खुसी भएन भने पनि त्यो फ्यामिली खुसी हुँदैन, त्यो पक्कै यो एकदम ध्रुव सत्य कुरा हो। त मैले यो कुरामा मेरो क्वेसन के छ भने यो पोइन्टमा कि इन्क्लुसिभ त हुनुपर्छ, के भन्छ संविधानमा समावेशी, उहाँहरूको माग के छ समावेश गरेर लानुपर्छ, तर यसको लागि सरकारले कस्तो किसिमको स्ट्रेटेजी अपनाउन खोजेको छ अथवा कसरी समाधान गर्ने खालको त्यो समाधानका बाटाहरू कसरी कसरी हेरिराखिएको छ त्यसको बारेमा पनि मलाई अलिकति जिज्ञासा छ। कुन किसिमले पहल अगाडि बढाउने किसिमको छ त इन्क्लुसिभ गर्नको लागि अथवा यो समेटेर लानको लागि, त्यो बुझ्न मेरो।
अहिले जुन यो संविधानको विषयमा, संविधान संशोधनको विषयमा चाहिँ एकदम एक खालको चाहिँ अब त आन्दोलन त भइहाल्यो, सबै कुराहरू जहाँ उ छ। अब यसलाई संशोधन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिरहेछ, माओवादीले पनि भनिरहेछ।
जानकारी सम्बन्धी तपाईँले संविधानमा गर्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सनमा ताकि धेरै मान्छेहरूले हेर्न सकुन्।
अब प्रतिपक्ष चाहिँ अब केमा संशोधन गर्ने, कुन कुन धारामा संशोधन गर्ने, के गर्ने, यो विषयमा अहिलेसम्म हामीलाई कसैले काङ्ग्रेसले पनि भनेको छैन, माओवादीले पनि भनेको छैन भन्ने कुरा आइरहेछ।
के प्रश्न छ भने यो बटनमा म सोध्न सक्छु। म Bimal Nepal, photographer, बोस्टनबाट।
अब अहिले अब सुनेअनुसार चाहिँ जुन संशोधन हुन लागिरहेको छ 3-4वटा कुराहरू, अब एउटा नागरिकताको विषयमा, एउटा हाम्रो एउटा तराई थियो त्यसलाई दुईवटा बनाउने, मेची महाकालीमा भित्रमा चाहिँ दुईवटा तराई प्रदेश बनाउने र चाहिँ सीमाङ्कन हेरफेर गर्ने। अब यी कुराले चाहिँ भोलि गएर यिनै विषयमा चाहिँ यदि संशोधन हुन खोजेको हो भने मलाई लाग्छ यो चाहिँ देशको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन। यसले भोलि राष्ट्रलाई चाहिँ ठुलो जुन एउटा सङ्कटमा लिएर जान्छ। यो सम्बन्धमा चाहिँ नि अब तपाईँ एउटा काङ्ग्रेसको प्रवक्ता मात्र एउटा प्रभावशाली नेता पनि भएको हुनाले र काङ्ग्रेसमा तपाईँको आफ्नै खालको एउटा जुन छवि पनि भएको हुनाले र यो कुरा चाहिँ त्यहाँ राख्नको लागि म अनुरोध गर्न चाहन्छु। अब इन्डियामा जन्मिने, अब नेपाली नागरिकता लिने, अब राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, अब त्यो विषयमा संशोधन गर्न लाग्यो के हो, के विषयमा संशोधन हुन लाग्यो हुँदैछ संविधान, यो नेपाली जनता खास गरी हामी यहाँ कन्फ्युज छौँ।
र यो कुरा चाहिँ मन्त्रीज्यूले चाहिँ कृपया बताइदिनुहुन्छ भन्ने म अनुरोध गर्छु।
धन्यवाद लीलाजी।
र एउटा मेरो सानो सानो।
पहिलो प्रश्न मेरो छ, हाम्रो तराईमा चलिराखेको समस्या जुन छ त्यो समस्याको बारेमा नेपाल सरकार तथा नेपाली काङ्ग्रेस दुवैको धारणा के छ र यसमा कस्तो काम भइरहेको छ, म त्यो एउटा प्रश्न राख्न चाहन्छु। अर्को प्रश्न छ मेरो, मन्त्रीज्यूहरू प्रायः जसो चाहिँ नि विदेश भ्रमणमा धेरै नै हिँड्नुहुन्छ, तपाईँहरू आउनुहुन्छ, कतिवटा चाहिँ नि कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ जहाँ विकासका कुराहरू हुन्छन्, तपाईँहरू डुल्नुहुन्छ, कति विकास भएको सहरहरू हेर्नुहुन्छ, तर फर्किएर नेपाल गएर त्यसलाई तपाईँहरूले किन बिर्सनुहुन्छ? त्यो यदि तपाईँहरूले सम्झने गर्नुहुन्थ्यो भने त्यो सम्बन्धी कार्यक्रमहरू किन राख्नुहुन्न? जहिले पनि तपाईँहरू कुर्चीको झगडा, कुर्चीको खेलमा मात्रै तकुनुहुन्छ, विकासको काममा तपाईँहरू झगडा गरेको कहिले पनि हामीले सुन्न पाएनौँ। हामीले त्यो सुन्ने आशा गरेका छौँ नेपाली जनताले। अर्को मेरो ठुलो तपस्या गऱ्यौँ, तर तपाईँहरूले हामीलाई केही पनि दिन सक्नु भएन। अहिलेसम्म तपाईँहरूले दिएको संविधान दिए भन्नुहुन्छ, संविधान खोइ तपाईँहरूलाई कसले दिएको थियो अधिकार जुन चाहिँ हिन्दू राष्ट्र होइन भन्ने? कसले दिएको थियो तपाईँहरूलाई अधिकार? नेपाल एउटा अखण्ड नेपाललाई बाँडेर 10वटा टुक्रा, 15वटा टुक्रा, 7वटा टुक्रा बनाउने अधिकार के जनताले दिएको थियो तपाईँहरूलाई? यदि जनताले त्यो अधिकार दिएको थिए भने तपाईँहरूले भोट माग्दा त्यो कुराहरू चाहिँ मेन्सन गर्नुभएको थियो अथवा तपाईँहरूले एकछिन प्लिज सर, तपाईँहरूले एकछिन सर, तपाईँहरूले त्यस्ता महत्त्वपूर्ण देशका परिवर्तनका कुरा गर्दा किन जनतासँग एउटा पनि प्रश्न गर्नु भएन?
हस् विष्णु सर, हस् मैले बुझेँ, त्यो लामो भयो क्वेसन। अब
र
नेपालको संविधान 2072मा व्यवस्था भए अनुसार धर्मनिरपेक्ष देश नेपालमा धर्म स्वतन्त्र भए पनि हुन्छ भनेर वर्तमान सरकारका सदस्यको हैसियतले संविधान विरुद्ध वकालत गर्दै हिँड्नु नैतिक जिम्मेवारीभित्र पर्छ कि पर्दैन? र धर्मनिरपेक्ष र धर्म स्वतन्त्र भन्ने कि एकै हुन् कि यस विषयमा कृपया प्रश्न पारिदिनुहुन्छ।
thank you विनोदजी। अब सबै साथी
के हो भने अहिलेसम्म देशको वस्तुस्थिति यहाँसम्म आइपुग्नुमा दोषीको नेता, कर्मचारी र जनता।
Thank you.
मेरो क्वेसन यति नै हो। ल, को?
सभापतिज्यू, उपस्थित साथीहरू, 12 जना साथीहरूले आफ्ना जिज्ञासा राख्नु भएको छ।
शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले प्रश्नको जवाफ दिँदै हुनुहुन्छ।
मैले आफूले जे जति मेरा दृष्टिकोण छन्, दृष्टिकोण प्लस चाहिँ नि तपाईँहरूलाई पनि उत्तर कसरी समेट्न सकिन्छ भन्ने चाहिँ नि म अत्यन्त छोटो ढङ्गले प्रस्तुत हुन चाहन्छु।
बोस्टन म्यासाचुसेट्सबाट यो लाइभ प्रसारण भइरहेको छ। मेरो नाम अनुप नेपाल।
सबभन्दा पहिला त पहिल्यै नम्बरबाट सुरु गरिनुहुन्छ, अन्तिमबाट सुरु गरिनुहुन्छ। किरण खड्काजीको जुन प्रश्न छ, हेर्नुहोस्, यो लोकतन्त्र भनेको सहअस्तित्वको पद्धति हो। यसमा को व्यक्ति के विचार राख्छ भन्ने भन्दा पनि सामाजिक परिवेशमा उसले आफ्ना विचार र दृष्टिकोणहरूलाई खुला रूपबाट प्रस्तुत गर्ने र त्यो विचारको आधारमा जनताद्वारा अनुमोदित भएर चल्ने पद्धतिलाई हामी लोकतन्त्र भन्छौँ। र हामीले सङ्घर्ष गरे पनि त्यही लोकतन्त्रको निम्ति हो। विधिको शासन नै त्यसको प्रमुख आधार हुन्। त्यस कारणले अब राप्रपा या पूर्व राजा हरेकले चाहिँ नि नेपालको संविधानले दिएका मौलिक अधिकार र त्यो ढाँचाभित्र प्राप्त विशेषाधिकारलाई हरेकले प्रयोग गर्न सक्छ र हरेकले त्यो अन्तर्गत सुरक्षित हुनुपर्छ, हुन्छ र त्यसैलाई नै लोकतन्त्र भनिन्छ। कसैलाई लोकतन्त्रले पूर्वाग्रहपूर्ण दृष्टिकोणले हेर्दैन। विचारका विविधता, विचारका विभिन्नता र विचारमा देखिएको घर्षण र विचारभित्रका द्वन्द्वलाई नै हामी लोकतन्त्रको सौन्दर्यको रूपबाट स्वीकार गर्छौँ। त्यो भएन भने लोकतन्त्र हुँदैन। त्यसकारण यो प्रश्न चाहिँ नि यदि लोकतान्त्रिक चरित्र निर्माण गर्ने प्रक्रिया काहीँ कुनै व्यक्ति अथवा हाम्रा आचरणहरूमा कमजोरी भयो भने त्यसलाई सुधार्नुपर्छ, होइन भने राष्ट्र र विधिको अघिल्तिर हरेक व्यक्ति बराबर रहन्छ र कसैलाई पक्षपाती दृष्टिकोणले लोकतन्त्रले हेर्दैन। अब यो अत्यन्त गम्भीर प्रश्न छ। यो प्रश्नको जवाफ मैले त्यति सजिलोसँग दिनु पनि गाह्रो छ। सुशील नेपालजीको यो ब्रेन ड्रेनको प्रब्लम जुन नेपालको सबभन्दा ठुलो प्रब्लम छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? वास्तवमा हो, गाउँघरतिर चाहिँ नि मोस्टली चाहिँ नि यति धेरै चाहिँ नि युवाहरू चाहिँ या त गाउँबाट अवसरको लागि सहर प्रवेश गरेका छन्, त्यहाँबाटै नभएर विदेश प्रवेश गरेका छन्। यसलाई रोक्नको निम्ति विशेष कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने राष्ट्रिय आवश्यकतै हो। यतातिर सम्पूर्ण रूपले राष्ट्रले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। र यो ब्रेन ड्रेनको प्रब्लम चाहिँ नि मात्र होइन, यो लेबर ड्रेन, युवा शक्ति चाहिँ नि जो सृजनात्मक ढङ्गले प्रयोग गर्न सकिन्थ्यो त्यो नसकेकै छ। त्यसलाई चाहिँ नि राष्ट्र गम्भीर हुनुपर्छ र नीतिगत रूपले पनि अहिले अब यहाँ सबभन्दा पछिल्लो प्रश्नहरूमध्ये एकजना साथीले गर्नुभएसँगै जोडिन्छ, यो नेता कर्मचारी जनताको दोषी भन्दाखेरि यो अहिलेको प्रब्लम्सहरूको सम्बन्धमा हामी यसलाई चाहिँ नि प्रतिशतको दृष्टिकोणले म छुट्याउन सक्दिनँ। हामी आफ्नो आफ्नो ढङ्गले आफू सबै ठाउँ दोषी छौँ, किनभने पोलिटिक्स यो कुनै पनि राजनीतिक पद्धतिलाई तपाईँको अब्जेक्टिभ चेन्ज भएर डेमोक्रेटिक अब्जेक्टिभको निम्ति लडाइँ गऱ्यौँ, पद्धति परिवर्तन गऱ्यौँ, तर पद्धति परिवर्तन गर्दा गर्दै पनि हामीले प्रवृत्ति परिवर्तन गर्न सकेका छैनौँ। धेरै नीतिहरू परिवर्तन गऱ्यौँ तर नियत परिवर्तन गर्न सकेका छैनौँ। यो नियत परिवर्तन गर्न नसक्ने नेतामाथि जनताले नियन्त्रण गर्न नसक्ने परिस्थितिका केही अंश जनता पनि जिम्मेवार हुन्, कार्यकर्ता पनि जिम्मेवार हुन्। अघि तपाईँहरूले अमुक व्यक्ति चाहिँ नि अब जिते, केन्द्रीय अधिवेशनमा जितेकै हो त। अब त्यो डेमोक्रेसीको फन्डामेन्टल चाहिँ नि त्यो भोटिङ गर्ने प्रिभिलेज र त्यो प्राप्त गरिसकेपछि अनि त्यो हामीभित्रको त्यो भोटर टेन्डेन्सीलाई पनि हामीले इक्वल रूपबाट चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले अब नेताहरूमा पनि नियत परिवर्तन गर्न नसक्ने पद्धति जतिसुकै ठुल्ठुलो सुन्दर र लोकतान्त्रिक पद्धति निर्माण गरे पनि प्रक्रिया र प्रवृत्ति परिवर्तन गर्न नसक्ने एकातिर छ भनेदेखि अर्कोतिर ब्युरोक्रेसीले पनि इन्स्टिट्युसनलाइज हुन नसकेको स्थिति र जनताले पनि त्यसलाई चाहिँ करेक्ट एसेसमेन्ट गरेर चाहिँ नि वाच डगको काम गर्न नसकेको खालको जो परिवेश छ त्यसलाई बिस्तारै परिवर्तन गर्दै लिएर जानुपर्छ। यो अन्तिम प्रश्नलाई मैले यतातिर जोडेँ, किनभने यो अर्का एक अर्काका पूरक छन्। तर सबभन्दा बढ्ता चाहिँ नि अब नेतृत्व ड्राइभ गर्ने मान्छे चाहिँ नि पर्सेन्टेजको दृष्टिकोणले पक्कै जिम्मेवार रहन्छ।
Thank you.
र दोस्रो अब तेस्रो मायाजीको के अरे जनसम्पर्कको प्रतिनिधित्व विदेशमा, यसलाई चाहिँ नि यो धेरै ठाउँबाट उठिरहेको प्रश्न हो। यो जनसम्पर्क समितिहरूलाई अरू बढ्ता संस्थागत गराउने दृष्टिकोणले पार्टीले व्यवस्थित गर्ने र अब पहिलो वर्ष पनि हामीले एसिया र युरोप, के अरे युरोप र अमेरिका, त्यसपछि एसिया पेसिफिकहरूलाई लिने गरेर चाहिँ प्रतिनिधित्व गरौँ भन्ने कोसिस चाहिँ भयो। वैधानिक व्यवस्था त छैन, तर वैधानिक व्यवस्था नहुँदा नहुँदै पनि यो तादात्म्य जीवन्त सम्बन्ध सम्पर्क चाहिँ जनसम्पर्क समिति र पार्टीको बिचमा कसरी स्थापित गर्न सकिन्छ र यसका संस्थागत विकासका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी गम्भीर पनि छौँ। यतातिर चाहिँ नि सोच्नुपर्छ र पार्टीले सोच्दै पनि छ। अब लोकमानजीको चाहिँ नि छ अर्को केन्द्रमा किन विभाजन भयो भनेर तपाईँले एकदम ठिक भन्नुभयो। यो सबभन्दा ठुलो कुरा, हामीले जतिसुकै डेमोक्रेटिक प्रिन्सिपलको निम्ति स्ट्रगल गरे पनि पद्धति र प्रक्रियालाई डेमोक्रेटिक बनाउन नसकेकै हो। म पार्टीभित्र त्यो कुरामा आफै पनि निरन्तर रूपबाट सङ्घर्ष गरेको मान्छे हुँ। तपाईँहरूलाई कति थाहा छ, म आर्टिकल लेख्नेदेखि मेरा विचार अभिव्यक्तिमा पनि के भने democracy as a whole function चाहिँ इन्टिग्रेटेड फङ्सन हो कि एउटा सिस्टमसँग डेमोक्रेसी चाहिँ नि प्रोसेस पनि जोडिया हुन्छ। प्रोसेसले मात्रै हुँदैन, जो लिड गर्ने मान्छे हो उसको एटिच्युड पनि डेमोक्रेटिक हुनुपर्ने जरुरी हुन्छ। अब यो चाहिँ नि हामी चाहिँ के छ भने एउटा प्रवृत्तिहरू चाहिँ कस्तो भइरहेछ भने चेक एन्ड ब्यालेन्सको प्रवृत्ति छैन। जो नेतृत्वमा पुग्यो त्यो नेतृत्व अधिनायकवादी हुने संस्कार चाहिँ नि हामीभित्र विकसित भएको छैन। यो सबभन्दा ठुलो अहिलेको हाम्रो समस्या हो, जसलाई चाहिँ नि बिस्तारै हामी भित्रैबाट चाहिँ पोलिटिकल भिजिलेन्सी चाहिँ नि वर्कर पिपुल्सहरूबाट इमर्ज गरेर लिएर जानुपर्ने आवश्यकता छ। मलाई सोध्नुहुन्छ भने मलाई भन्नु सहरी विकास, सहरी के कसरी विकास गर्ने? भवन मात्रै त सहरी विकास भएन। भूकम्प प्रतिरोध त्यो रेजिस्टेन्स गर्न सक्ने हुनु पऱ्यो। हामी सेस्मिक जोनमा छौँ र यो एउटा सहर भन्नासाथ त्यसका सम्पूर्ण कम्पोनेन्टलाई इन्टिग्रेटेड गर्नकै निम्ति महासागर लडाइँ भइरहेको हुन्छ। खानेपानीले खानेपानी हामीले भोगिरहेको छौँ। तपाईँहरूले काठमाडौँमा जाँदा देख्नु भएको छ, एक वर्ष भित्रमा 6 महिना अगाडि बाटोले सडक भत्काइदिन्छ, 3 महिना अर्को 3 महिनापछि चाहिँ नि के अरे यो खानेपानीले भत्काइदिन्छ, अनि त्यसपछि बिजुलीको पोल र केबल गाड्न भत्काइदिन्छ। त्यही बिचमा इन्टिग्रेटेड हुन नसकेको जुन प्रोसेस छ, छुट्टा छुट्टै मन्त्रालयको आफ्ना आफ्ना इम्पायर र त्यसमा त्यो इन्टिग्रेसनका प्रब्लम्सदेखि लिएर कानुनहरूमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यसमा हामी धेरै कुरा चाहिँ अझै ट्रेडिसनल छौँ। अब यो 25 बुँदेको चाहिँ तपाईँहरूले साथीहरूले, तपाईँहरू विद्वानै हुनुहुन्छ सबैजना साथीहरू, तपाईँहरूले कसैले कसैले दोहोर लाउनुभन्दा पनि यसलाई पढिदिनुहोस् राम्रोसँग। यो केपी ओलीजी हुँदाखेरि पनि र त्यो तत्कालीन परराष्ट्र मन्त्री हुँदाखेरि पनि संयुक्त राष्ट्र सङ्घको सदस्यतामा भारतलाई सहयोग गर्ने भनेर सार्वजनिक कमिटमेन्ट आयो, नेपाल सरकारले भनेकै हो। पुष्पकमलजी जाँदा त्यही कुरा भन्नुभयो भने अनि त्यो चाहिँ त्यसलाई अन्यथा ढङ्गले विश्लेषण गर्ने प्रयास नगरौँ। र अर्को कुरा त्यही कुरा छ नि, नेपाल र भारतको साझा हितको सम्बन्धमा अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ नि कोअर्डिनेसन गरेर जाने भन्ने कुरा नि पहिल्यै भइसकेका निर्णयका कुराहरू। अब जहाँसम्म चाइनासँग चाहिँ नि कोरिलेसनको कुरा हो, हाम्रो पार्टी सभापतिले धेरैचोटि भन्नुभएको छ, मैले पनि भनेको छु कि जे जे प्रतिबद्धता हामीहरूको छिमेकी मुलुकहरूसँग जो जो पहिला गभर्मेन्टले गरेको छ, यो गभर्मेन्ट भनेको चाहिँ नि कन्टिन्युस एक्जिस्टेन्स र इन्टिटी हो। हामी त्यसलाई ओन गर्छौँ र त्यो अनुसार चाहिँ नि अरू अरू सम्झौतालाई कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ गभर्मेन्ट सिरियसली राख्छ। र अब यो चाइनिज प्राइम मिनिस्टरको भिजिट अथवा को सम्बन्धमा पनि अब अहिलेको
इकोलोजीकै कुरा भइरहेको बेलामा हाम्रो यसै हेरिटेजका अध्यक्ष हुनुहुन्छ श्याम नेपालीजी, विशिष्ट सारङ्गी वादक पनि हो उहाँ फ्यामिलीको। उहाँको क्वेसन केमा थियो भने भन्न पाउनु भएन, यो नेपालमा अहिले संसारले जसरी इकोलोजीको बारेमा, वातावरण इन्भाइरोमेन्टको बारेमा जति सिरियस संसार अहिले देखिरहेको छ अमेरिकादेखि, के नेपाल पनि अहिले त्यत्तिकै छ कि त्यत्तिकै मास्क लगाएर हिँड्ने अथवा मान्छे बिरामी हुने त्यस्तै अवस्था छ र लङ रनमा के सोचिरहेको छ? होइन त श्याम सर, त्यही
होइन, अब यो चाहिँ नि के छ भने इन्भाइरोमेन्ट पल्युसन इकोलोजीका कुरा चाहिँ नि अब यो विश्व समुदायले पनि त्यत्तिकै चासो दिएको विषय हो। हामी नेपालमा पनि त्यसमा चाहिँ गम्भीर रूपबाट के के हुनसक्छ त्यसलाई चाहिँ इकोलोजिकल प्रोटेक्सनको लागि, इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि त्यतातिर हाम्रा प्रत्येक योजनाहरू चाहिँ नि लक्षित छन्। तपाईँहरूलाई एउटा कुरा
निकायहरू।
यो हामीले अहिले मात्रै, म केही दिनभित्रै शिलान्यास गर्दैछु, यो नागमा माथि सुन्दरी जलको माथि पानी कलेक्सन गरेर त्यो कलेक्सनको रेन वाटर हार्भेस्ट गर्ने प्लस त्यहाँको खोल्चा खोल्चीलाई पनि संरक्षित गरेर यो ड्राई सिजनमा चाहिँ बागमतीमा हामी ठुलो स्केलमा पानी छाड्ने, त्यो सुक्ने बालुवा मात्रै देखिनेबाट बचाउनुको निम्ति यस्ता धेरै प्रोजेक्टहरू हामी स्टार्ट गर्दैछौँ। के अरे कुन मन्दिरमा राष्ट्रपति जाने, कहाँ के गर्ने बेला जाने, अनि के अरे यो हज गर्नुको निम्ति राज्यले ढुकुटीबाट पैसा कुनै पनि वैधानिक हुँदैन त्यो निरपेक्ष राज्य। अहिले त जम्मै ठाउँ इन्भेस्टमेन्ट त गरिरहेछ त राज्यले, त्यस कारणले स्वतन्त्रताले चाहिँ नि त्यसलाई रोक्दैन। निरपेक्षता means no attachment at all, कुनै ढङ्गले पनि स्वतन्त्रता मिन्स एभ्रिबडी जो जो सिटिजनको आफ्नो स्वतन्त्रताले गर्न पाउँछन्। अब धर्म बलजफ्ती परिवर्तन गर्ने कुरालाई निषेधै गर्नुपर्छ। अब रिलिजियस फ्रिडम is enough भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। तर अहिले तपाईँले त्यसो भन्दा भन्दै पनि अहिले जे छ त्यसमा चाहिँ नि काङ्ग्रेसले हात हाल्नुहुन्न है, हामीले बनाएको संविधान भएको हुनाले अर्कोचोटिको निर्वाचनमा यही नारा लिएर गएर चाहिँ नि पिपुलले म्यान्डेट दियो भने we can do that. अहिले चाहिँ what ever we did, यो यसलाई छुने, यसलाई फेरि परिवर्तनको निम्ति हामीले भन्यौँ भने धेरै फन्डामेन्टल्सहरूको चाहिँ अरू अरू पार्टीले पनि कुरा उठाउन सक्छन्। As a responsible party we must avoid accept whatever we did. यसलाई एक चक्र पुरा गरौँ भन्ने दृष्टिकोण चाहिँ मेरो बडो क्लियर हो। त्यो सम्बन्धमा मैले केन्द्रीय कार्य समितिमा लिड
मन्त्रीज्यू, धर्मनिरपेक्षले त्यहाँ इन्भल्भ हुनलाई बन्देज गर्छ कि गर्दैन?
के अरे
धर्मनिरपेक्ष भनेर जुन एउटा प्रचार गरिएको छ नि, त्यसले कुनै धर्ममा संलग्न भएको मान्छेलाई निश्चित धर्ममा बस्न बाध्य गराउँछ कि जुनसुकै मान्छेले जुनसुकै धर्म लिन पाउँछ भन्ने?
होइन, तपाईँ बलजफ्ती परिवर्तन धर्म पाइँदैन। It is a punishable र त्यो अलिकति सिरियस पनिसमेन्ट नै हुनुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे म। अब बाँकी त हेर्नुहोस्, धर्म भनेको आस्था। म सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु र यो तिहारको दीपावलीको उपलक्ष्यमा, फेरि आउन लागेका छठको उपलक्ष्यमा तपाईँ सबै साथीहरूलाई धन्यवाद दिँदै हाम्रो ध्रुवजी लगायत यो आयोजक साथीहरू हरिप्रिया, अरू यो च्याप्टरका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई पनि हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु।
उहाँको पार्टी अथवा व्यक्तिगत कुरो उहाँले गर्न खोज्नु भएको छ, एउटा कुरो सोध्न खोज्नु भएको छ, त्यो प्रश्न पारिदिनु भयो सजिलो हुन्छ।
धन्यवाद, जय नेपाल।
पहिला पनि बोलेको थिएँ, बोल्न गाह्रो हुन्छ।
अब एज अ जिल्लावासी, एज एकदम नजिक हुनु, सायद म नजिकमा पर्छ होला एज अ भौगोलिक स्थितिले। मलाई दाजु प्रश्न चाहिँ, जस्तो नेपाल अहिले चाहिँ सुन्नमा आएको छ 40% रेमिट्यान्सले चलाएको छ होइन, रेमिट्यान्सले अर्थतन्त्र चलाएको छ, त्यो अब मानौँ नमानौँ। अब आउने सरकार, अब आउने सरकारको नीति अब यही हिसाबले आगामी जनतालाई प्रशिक्षु जस्तो बनाउने, त्यसबाट कमिसन खाने, त्यो राज्य चल्ने हो कि उद्योग कल कारखाना? अब एज अ म सानो बिजनेसम्यानको हिसाबले नेपालमा बिजनेस गर्ने परिस्थिति नभएर यहाँ आएको हो। एज अ होल आफ्टर 50 त सबैजना यहाँ रिटायरै हुन्छन् जस्तो लाग्छ मलाई। अब यो नीतिमा सरकारको नीति नियम के छ? अब आउने चाहिँ भविष्यमा आउने नीति नियम सरकारले के बनाउँछ, त्यो कुरो चाहिँ प्रश्न पार्न चाहन्छु।
अपर्च्युनिटी जहाँ हुन्छ यो अपर्च्युनिटीको एक्सप्लोर गरेर त्यतातिर मान्छेहरू प्रभावित हुने संसारभरिको फेनोमेना हो, यो नेपालीको मात्रै होइन। तर अब यसलाई चाहिँ कसरी म्याक्सिमम् एट्र्याक्सन र म्याक्सिमम् इन्भेस्टमेन्टलाई चाहिँ देशभित्रै गर्न सकिन्छ त्यो त्यतातिर चाहिँ
किनकि हामी कहाँ टुरिज्मको ठुलो चाहिँ चान्स छ नि त। त्यो चिजलाई चाहिँ अब अहिलेसम्म जस्तो बाटोघाटो कहाँ जहाँ चाहिँ टुरिज्म पोसिबल त्यहाँ बाटोघाटो छैन, त्यहाँ चाहिँ अब इन्फ्रास्ट्रक्चर छैन।
सत्य हो। इन्फ्रास्ट्रक्चर र डेभलपमेन्ट सबभन्दा पहिलो कुरा हो। त्यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको निम्ति लगानी
किन यो त राष्ट्र।
आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सहरी विकास नेपाल सरकारका सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालज्यू, त्यस्तै माननीय सांसद महेन्द्र सुब्बाज्यू अनि नेपाली जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विष्टज्यू, नेम्बाङ महासचिवज्यू तथा केन्द्रीय सदस्य त्रय लोक लामा मान्तीजी र अनि माया कोइरालाजी अनि हाम्रा सद्भावना राजदूत प्रहलाद केसी दाई, सम्पूर्ण बोस्टनका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू र हाम्रो सम्पूर्ण बोस्टनमा स्थित सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नुभएका हाम्रा नवनिर्वाचित अध्यक्ष विष्णुमणि आचार्यजी तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा धेरै 3-4 घन्टा चाहिँ आफ्नो धैर्य धारण गरेर हाम्रा केन्द्रीय सदस्यजीको धेरै कुराहरू सुन्नुभयो। कतिलाई चित्त पर्यो होला, कतिलाई परेन। अब मलाई आशा छ अर्को पटक आउँदा उहाँले अझ धेरै उत्तरहरू लिएर आउने जमर्को गरेर तपाईँहरू समक्ष फेरि हामी प्रस्तुत हुने नै छौँ। अनि आजको यस कार्यक्रमलाई सफल तुल्याउनको लागि हाम्रा दाजुहरू विष्णु कार्की, राम थापा, विजय शर्मा, दिनेश पाण्डे, मान्तीजी, माया, हरिप्रिया, पेसल, महेश्वरजी, थानीरत्नजी यहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ फुडको लागि स्पोन्सर गरेर। हामीले कसैलाई पनि आज चाहिँ पैसा नगर्ने भन्ने थियो, अब बाइचान्स साथीहरूले फेरि हलको लागि उहाँहरू एक्स्ट्रा दिनुभयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। र आजको यस कार्यक्रम सम्पन्न गर्नलाई जुन किसिमको एउटा मिडिया टिमहरू यहाँ आउनुभएको छ, हाम्रो विमल नेपालजी उहाँ चर्चित एउटा फोटोग्राफी हुनुहुन्छ, त्यस्तै हाम्रो शिव मिश्र हरेक नेपाली कम्युनिटीमा उहाँले चाहिँ आफ्नो कार्यलाई सुचारू अगाडि बढाइरहनु भएको छ। अनि हाम्रो किरण खड्काजी र अनि हाम्रो मिलन संसार अथवा बोस्टन नेपाल अथवा हाम्रो पशुपति बुद्ध फाउन्डेसनका चेयरपर्सन मिलन गुरुङजी, यहाँलाई पनि धन्यवाद। र अब यहाँ धेरै कार्यक्रम भएर थकित भइसक्नु भएको छ, अब म धेरै भाषण गर्न चाहँदैन। यस आजको कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई हल प्रोभाइड गरेर सहयोग गर्नुहुने यसै हिमालयन हेरिटेजका संयोजक हाम्रो श्याम नेपालजीलाई अगाडि आएर म एकपल्ट उहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you very much for your great help. अनि हाम्रो यस कार्यक्रममा मलाई धेरै सहयोग गर्नुहुने हाम्रा पनि यसरी नै सहभागी भएर कार्यक्रम सफल पारिदिनु हुनेछ भन्ने आशा लिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।